यहाँहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। Food for the soul daily डिभोसनलमा तपाईहरूलाई स्वागत छ। आजको बिहानी हामी कलासी 4 अध्यायको 2 पददेखि 6 पदबाट हेर्न लागिरहेको छौँ। 2 पददेखि 6 पदसम्म। सो कलासीको किताबमा विशेष गरी पावलले यो पत्र लेख्दै गर्दा झुटो शिक्षाको विभिन्न विचारहरूलाई एड्रेस गर्दै गरेको हामी पाउँछौँ। अनि त्यसमा एउटा विचार चाहिँ हो कि जो झुटो शिक्षकहरूले प्रभु येशू ख्रीष्टलाई मात्र विश्वास गरेर हुँदैन, पहिलो खुड्किलो त हो, तर आत्मिक परिपूर्णता पाउनुको लागि चाहिँ यो झुटो शिक्षकको स्पेसल नलेजहरू हुनु जरुरी छ या अरू अन्य कुराहरू गर्नु जरुरी छ भन्ने कुराहरूमा जोड दिएको हुन्छ। अनि त्यसलाई प्रतिक्रिया दिँदै पावलले भन्छ, होइन, ख्रीष्टमा नै तिमीहरू परिपूर्ण पारिएको छौ। परमेश्वरको सारा परिपूर्णता चाहिँ ख्रीष्टमै बास गर्छ अनि तिमीहरू पनि ख्रीष्टमा फुल भएको, ख्रीष्टमा फुलनेस पाइसकेकोहरू हौ भनेर पावलले बुझाउँदछ। अनि त्यो कुरोलाई बुझाउँदै एउटा परिपूर्ण पारिएको विश्वासी, ख्रीष्टमा परिपूर्ण भएको विश्वासी चाहिँ कस्तो हुन्छ भन्ने कुरो बुझाउँदै बुझाउँदै पावल आएको छ। पापप्रतिको व्यवहार कस्तो हुन्छ उसको, परिवारभित्र व्यवहार कस्तो हुन्छ उसको, श्रीमान श्रीमती, यो सबै कुरो बुझाउँदै आएर यो 4 को 2 देखि लिएर 6 पदसम्म चाहिँ पावलले अझै थप कुरा थप्दैछ। अनि त्यो चाहिँ के हो भन्दा ख्रीष्टले परिपूर्ण या ख्रीष्टमा परिपूर्ण पारिएको विश्वासीको तीनवटा कुरा यहाँ पावलले तीनवटा जीवन बुझाएका हामी पाउँछौँ। अनि पहिलो कुरा चाहिँ हो प्रार्थनाको जीवन। पावलले 2 पदमा भन्छ, धन्यवाद साथ त्यसमा सतर्क रहेर दृढता साथ प्रार्थनामा निरन्तर लागिरह भनेको छ। सो ख्रीष्टमा परिपूर्ण भएको व्यक्ति, ख्रीष्टमा कम्प्लिट भएको व्यक्तिको चाहिँ प्रेयरफुल लाइफ हुन्छ। सो प्रार्थनाको जीवन। अनि पावलले भन्छ कस्तो प्रार्थनाको जीवन भन्दा उसले तीनवटा कुराले डिस्क्राइब गरेको छ। एउटा चाहिँ उसको प्रार्थना चाहिँ धन्यवाद साथ हुन्छ। उसको प्रार्थना चाहिँ जहिले पाउनुको लागि मात्र होइन, यो देऊ त्यो देऊ मात्र होइन, तर पाएको कुराको लागि, आत्मिक आशिषहरूको लागि, प्रभुले गर्नुभएको कुराको लागि धन्यवाद, क्राइस्ट सेन्ट्रिक या गड सेन्ट्रिक प्रेयर। अनि अर्को चाहिँ पावलले भन्छ त्यो प्रेयर चाहिँ सतर्क रहेर गर, वाचफुल प्रेयर, मेकानिकल प्रेयर होइन, खानामा यो गर्नुपर्छ, सुत्न अगाडि यो गर्नुपर्छ होइन, तर वाचफुल, सतर्क रहेर, सेन्सिटिभ भएर गर्ने प्रार्थना। अनि अझै उसले एड गरेर भन्छ प्रार्थना चाहिँ कन्टिन्युअल हुनुपर्छ, थ्याङ्कफुल, वाचफुल, तर निरन्तर पनि, निरन्तर गरिरहने प्रार्थना चाहिँ लाइफस्टाइलै हुनुपर्छ भन्ने कुरा। प्रभुसँगको त्यो वार्तालाप चाहिँ भइ नै रहने, प्रभुको प्रेजेन्सको अवेरनेसमा जिरहेको क्रिस्चियन हुनुपर्छ भन्ने कुरा चाहिँ उसले प्रेयरफुल लाइफबाट बुझाइरहेको हामी पाउँछौँ। सो प्रभुमा परिपूर्ण पारिएको व्यक्तिको पहिलो कुरा, पोखिने कुरा चाहिँ प्रार्थनाको जीवन। कस्तो प्रार्थना? धन्यवाद साथको प्रार्थना, वाचफुल सतर्क साथको प्रार्थना, अनि अर्को भेरी इम्पोर्टेन्ट कुरा चाहिँ कन्टिन्युअल, निरन्तर गर्ने प्रार्थना। दोस्रो कुरा, अब परिपूर्ण पारिएको मान्छेको दोस्रो चिन्ह या देखिने भाग चाहिँ, पोखिने भाग चाहिँ के हो भन्दा पावलले भन्छ मिसनल लाइफ, मिसनल जीवन हुन्छ उसको। पावलले भन्छ हाम्रो निम्ति पनि प्रार्थना गर है। अनि प्रार्थना चाहिँ के गर भन्दाखेरि ताकि यो वचनलाई चाहिँ, यो सुसमाचारलाई चाहिँ हामीले जुन प्रकारले प्रस्तुत गर्नुपर्ने हो, हामीले त्यो प्रकारले बुझ्ने प्रकारले क्लियरली गस्पललाई चाहिँ कम्युनिकेट गर्न सकौँ। या अर्को भाषामा यो गस्पल चाहिँ अझै जसरी कलासी तिमीहरूकोमा आयो यो सुसमाचार, यो सुसमाचार चाहिँ अझै अरू जग्गामा पनि पुगेको होस् भनेर प्रार्थना गर भनेर भन्दैछ। मिसनल लाइफ, परिपूर्ण भएको, ख्रीष्टमा परिपूर्ण भएको विश्वासीको जीवन चाहिँ नि उनीहरूले जहिले पनि प्रभु नबाँचेकोहरूको लागि सोच्ने जीवन पनि हुन्छ। हामीले त पायौँ यीशुलाई, हामीले त विश्वास गऱ्यौँ, हामीले त आत्मिक आशिष र स्वर्गीयको भागीदार, अनन्त जीवनको भागीदार भयौँ, तर अझै पनि यो संसारमा यस्ता धेरै मानिसहरू छ जसले सुसमाचार सुनेको छैन, जसकहाँ सुसमाचार पुग्नु पनि सकेको छैन, अनि कतिकोमा त पुग्दाखेरि स्वीकार्न सकेको छैन। अब एउटा ख्रीष्टमा परिपूर्ण भएको मान्छेले चाहिँ ती सुसमाचार नपुगेका जग्गा मानिसहरूको लागि, सुसमाचारमा लागि परेको मिसन अर्गनाइजेसन संस्थाहरूको लागि पनि प्रार्थना गर्ने हुन्छ, उनीहरूको लागि पनि सोच्ने हुन्छ, उनीहरूमा पनि ध्यान लाउने हुन्छ ख्रीष्टमा परिपूर्ण भएको मानिसहरूले चाहिँ। अनि तेस्रो कुरा पावलले भन्छ, नम्बर 1 त prayerful life, second missional life, अनि थर्ड अनि अन्तिम कुरो यो पद अनुसार ख्रीष्टमा परिपूर्ण भएको देखिने जग्गा चाहिँ या ओभरफ्लो हुने कुरा चाहिँ पावलले भन्छ विटनेसको लाइफ, साक्षीको जीवन। आफू जहाँ रहँदैछ, प्रभुले जहाँ राख्नु भएको छ त्यहाँ साक्षीको जीवन जिउने। पावलले भन्छ कि तिमीहरूले समयको सदुपयोग गर, गुड युज, अपर्च्युनिटीको राम्रो युज गर, टाइमको राम्रो युज गर र बाहिर रहेकोसँग बुद्धिमानसँग चल। अरूसँग कसरी बोल्नुपर्ने हो भन्ने कुरो जान्नलाई चाहिँ तिमीहरूको बोली चाहिँ नुनले स्वादिलो पारेको अनुग्रहसहितको होस्। विटनेसको लाइफ, हाम्रो एभ्री एन्काउन्टर, हाम्रो एभ्री भेटघाट, प्रभुलाई विश्वास नगर्नेहरूसँगको एभ्री भेटघाट हाम्रो लागि अपर्च्युनिटी हो। हामीले यस्तो प्रकारले जिउनु ताकि उहाँहरूलाई ख्रिस्टमा आउनु, सुसमाचारलाई स्वीकार्नु बाधा नहोस्। हेर्नुहोस्, तपाईँ र म होसियार भएर क्रिस्चियन जीवन जिउँछौँ। तपाईँ र म आफूलाई नराम्रो कुरोदेखि टाढो राख्छौँ। स्वर्ग जान्छु जाँदिनँ, ल्या स्वर्ग पुग्दिनँ, नर्क पो जान्छु भन्ने डरले होइन, त्यो होइन हाम्रो प्रेरणा। तर हामी राम्रो जीवन जिउनु चाहन्छौँ, किन हामी गवाईको जीवन जिउनु चाहन्छौँ। कसैले सुसमाचार प्रचार गर्दै गर्दा ती अन्य जाति, ती प्रभुलाई विश्वास नगर्ने व्यक्ति हाम्रो साथीहरूको लागि, मित्रहरूको लागि हाम्रो जीवन, तपाईँको जीवन बाधा हुनु हुँदैन सुसमाचारलाई ग्रहण गर्नको लागि। पहिला फल्नालाई हेर न, उसको जीवन कस्तो छ भन्नु हुँदैन। सो पावलले भन्दैछ, ख्रिस्टमा परिपूर्ण भएको व्यक्ति, ख्रिस्टमा कम्प्लिट भएको व्यक्तिले चाहिँ विटनेसको जीवन जिउँछ। प्रेयरफुल लाइफ, प्रार्थनाको जीवन, वाचफुल, थ्याङ्कफुल, कन्टिन्युअल, सतर्क साथ, धन्यवाद साथ र निरन्तरसँग। दोस्रो कुरो मिसनल लाइफ, सुसमाचार नपुगेको र मिसन संस्थाहरूको लागि प्रार्थना गर्ने, सोच्ने, सहयोग गर्ने जीवन। अनि तेस्रो चाहिँ विटनेसको जीवन, एकदमै होसियारसँग एभ्री अपर्च्युनिटीहरू प्रभुको साक्षी बन्ने मौका हो। बजारमा, गाडीमा जाँदाखेरि, स्कुलमा जाँदा, कलेजमा जाँदा, काम गर्ने जग्गामा जाँदा हाम्रो एभ्री भेटघाट जो प्रभुलाई विश्वास नगर्नेहरूसँग हुन्छ, विटनेसको जीवन जिउनु परेको छ। सो ख्रिस्टमा परिपूर्ण पारिएको व्यक्तिको ओभरफ्लो हुने जग्गा धेरै पावलले बताउँदा यो पदहरूमा चाहिँ तिनवटा कुरो, प्रार्थनाको जीवन, मिसनल जीवन अनि विटनेस, साक्षीको जीवन। सो आजको यो डिभोसनमा तपाईँ र मलाई उत्साह मिलोस्। तपाईँ नै हामी ख्रिस्टलाई विश्वास गरेर ख्रिस्टमा परिपूर्ण पारिएको व्यक्तिहरू हौँ। अब हाम्रो यो जीवन ओभरफ्लो होस् यो तिनवटा जीवनबाट। प्रभुले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्। Thank you. Jay Masih.